नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको चैत्र महिनाको कुम्भ राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले विगत केही महिनादेखि ज्योतिषशास्त्रको शास्त्रोक्त विधिबाट निकालेर के कुरामा विशेष खुसी हुने, के कुरामा विशेष सावधान रहने, शेयर बजारसँग जोडिएर कस्ता किसिमका नयाँ नयाँ कुराहरू हामी पत्ता लगाउँदैछौँ हेर्ने प्रयास गर्न सक्नुहुन्छ र राशिफललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सुझाव प्रतिक्रिया दिनुहोला। सुरुवात गर्छौँ शास्त्रोक्त विधिबाट। कुम्भ राशिका लागि यो महिनामा खुसी हुनुपर्ने विषय चाहिँ रहेको छ। शुक्र ग्रह व्ययस्थानमा जानु चाहिँ विकल्पका रूपमा, अपवादको रूपमा विशेष राम्रो हो गोचरीय अवस्थामा र यसले धनादि लाभ भन्छ, धन आदि लाभ हुने व्यवस्था गर्दैछ। यो राम्रो किसिमको कुराकानी हो। अर्को, स्थान परिवर्तन गरेर लग्नमा आउँछ फेरि र लग्नमा आएर सुखम शत्रुनाश भन्दैछ शुक्र ग्रहले। यति भएपछि शत्रुले पनि बाधा गरेनन्, सुख पनि प्राप्त हुने भयो, धन पनि प्राप्त हुने भयो, लाभ पनि हुने भयो। धन प्राप्त हुनु वा नहुनु भन्नेसँग सन्दर्भ रहँदैन। तपाईँको महिनामा 50 लाखको ट्रान्जेक्सन हुन्छ, आउने जाने हुन्छ, 60 लाख खर्च हुन्छ भने काम छैन। तर हजारमा आउँछ, 100मा खर्च हुन्छ भने यो चाहिँ तपाईँको लाभ भएको हो। लाभ यो हो, धन आगमन हुन सक्छ, जान सक्छ। लक्ष्मी माता चला चञ्चला हुनुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, तर कुबेर भगवानले वास गर्नुहुन्छ कि हुन्न तपाईँको घरमा? सञ्चित रकम, चुक्ता पुँजी बढ्छ कि बढ्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो सबै कुराले साथ दिएको महिना छ तपाईँका लागि, शुक्र ग्रहले साथ दिएको महिना छ। यस अर्थमा शुक्र ग्रहको विशेष अवस्था चाहिँ अझै धेरै राम्रो हुने अवस्था चाहिँ विलासिताको काममा, लत्ता कपडाको काममा, गीत सङ्गीतको काममा, अनि कुनै पनि कलासँग जोडिएको काममा, स्त्रीसँग केटीहरूसँग जोडिएको काममा, कस्मेटिक आइटमसँग जोडिएको काममा, सेतो पदार्थसँग र तरल पदार्थको काममा, यो कुरामा तपाईँका लागि खुसी नै खुसी हुनुपर्ने विषय रहेको छ। सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। यो महिनामा कुम्भ राशिको व्यक्तिलाई शनि ग्रह सकारात्मक हो, धातुसँग जोडिएको काममा पनि राम्रो हुन्छ, प्रगति उन्नति हुन्छ। र सँगसँगै यो महिनामा चन्द्रमा ग्रहले राम्रो भनेको अवस्था गते, कुन कुन गते राम्रा गते हुन्, कुन कुन गते नराम्रा गते हुन्, अब प्रस्तुत गर्छौँ हामी। तपाईँका लागि राम्रो गते 1, 2, 9, 11, 12, 15, 16, 20, 21, 27, 28, 29 अनि 30 गते राम्रा गते हुन्। यी मध्येमा पनि राशि स्वामीले पनि काम गरेको, चन्द्रमाले पनि काम गरेको 12 परेका कारणले गर्दा 12 गते झन धेरै राम्रो विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने 12 गते पारेर तपाईँले काम गर्नुभयो भने झन धेरै राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरू, सावधान हुनुपर्ने गतेहरू, चन्द्रमाले साथ नदिएका गतेहरू चाहिँ 5, 13 अनि 14, यी गतेहरू नराम्रा हुन्। र चन्द्रमाको शत्रुको बार परेको दिन, सूर्य ग्रह नराम्रो भएको दिन र आइतबार परेको दिन भएका कारणले गर्दा 13 गते विशेष नराम्रो छ, अलिकति सावधान हुनुहोला। तपाईँ चोरी हुने, ठगीमा परिने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ। यो 13 गतेको दिनमा विचार पुर्याउनुहोला। समग्रमा तपाईँका लागि 90% राम्रो महिना रहेको छ। प्रयास आफूले गर्ने हो। सँगसँगै राम्रा अङ्कहरू तपाईँका लागि यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। यो अङ्कहरू छान्नुभयो भने चिट्ठा पर्न सक्छ। 2वटा पशुलाई, पंक्षीलाई 6 दिनसम्म कुनै चराचुरुङ्गी, कुनै केही खानेकुराहरू दान गर्न सक्नुहुन्छ, 7वटा सामग्री मिसाएर, यसरी अन्नहरू मिसाएर यसरी तपाईले यो अङ्कहरू जगाउन सक्नुहुन्छ। अनि नराम्रा अङ्क चाहिँ तपाईका लागि यो महिनामा 1 अनि 3 अङ्क नराम्रा अङ्क हुन्। यी अङ्क नजोड्नुहोला चिट्ठाहरूमा। र राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो कुरा हो, नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो कुराकानी हो। शून्य अङ्क सामान्य अङ्क हो, त्यसमा कुनै आउनु वा जानुसँग सन्दर्भ जोड्दैन। गते अलग अलग किसिमको फरक किसिमको कुराकानी हो। यो अङ्क अलग किसिमको कुराकानी हो। गते दिनभरि लिने वा नलिने भन्ने कुराकानी हो भने अङ्क हरेक समय सधैँ नै तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अब हामी कुराकानी जोड्छौँ। यो महिनामा तपाईँ कतै अन्तर्वार्तामा जान चाहँदै हुनुहुन्छ, विशेष व्यक्तिलाई भेट्न चाहँदै हुनुहुन्छ, उहाँसँगबाट काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ तपाईका लागि। मित्र पनि हो, बलवान पनि छ र राम्रो पनि छ यो महिनामा तपाईका लागि। र रातो रङ चाहिँ अलिकति कमभन्दा कम गर्नुहोला। तपाईको राशि स्वामीबाट शत्रु पनि हो र खराब पनि रहेको छ, यस अर्थमा रातो रङको कम प्रयोग गर्नुहोला। र यो महिनामा तपाईँ सेयर बजारसँग जोडिएर केही काम गर्न खोज्नुहुन्छ भने बुधबार, शुक्रबार अनि शनिबार पारेर गर्नुहोला, विशेष राम्रो हुन्छ यो दिनमा। र सँगसँगै सेयर बजारमा क्लब, विलासिताका सामग्री, खेलौनाका उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा नेपालको मात्रै होइन, संसारको नै सेयर बजारसँग जोडिएर हामी कुराकानी गर्न भएका कारणले गर्दा कतिपय कम्पनीहरू नेपालमा सूचीकृत छैनन्, तर खेलौना कम्पनीहरू चाइनामा यति धेरै छन् र चाइनाले एउटा निर्णय गरेको बेलामा हरेक दम्पतिले एकजना मात्र होइन दुईजना सन्तान जन्माउन सक्छन् भनेको बेलामा त्यही दिन खेलौना कम्पनीहरूको सेयर यसरी ह्वात्तै बढेको थियो। त्यो कुराका आधारमा पनि हामी विश्वको सेयर बजारसँग जोडिएर केही अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ र हामीलाई सुझाव दिन पनि सक्नुहुन्छ, अनुभव गरेर हामीलाई साटासाट गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने अहिले यो महिनामा किनेको सेयर तपाईँले 6 महिनासम्म राख्न सक्नुहुन्छ। 6 महिनापछि खुब नाफामा बेच्न सक्नुहुन्छ। साधारण सेयर भर्नुहुन्छ भने बिहान 10 देखि 11 भित्रमा भर्नुहोला। दोस्रो बजारमा प्रवेश गर्न खोज्नुहुन्छ भने तपाईँ बसेको ठाउँमा जहाँबाट तपाईँ व्यापार गर्नुहुन्छ त्यहाँबाट दिउँसोको 2 बजेदेखि 3 बजेसम्ममा सेयर किन्नुहोला वा त्यहाँको कम्पनीमा त्यतिखेर पर्ने गरी सेयर किन्नुहोला। यो विशिष्टकृत सिद्धान्त हो। हामी नेपालमा बसेर बाहिरको सेयर किन्न सक्छौँ, बाहिर बसेर नेपालको सेयर किन्न सक्छौँ। त्यस अर्थमा समयको व्यवस्थापन आफूले विचार गर्नुहोला। तपाईँको आफ्नो ठाउँमा शुभ परे पनि हुन्छ वा कम्पनी रहेको देशको समय शुभ परे पनि हुन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने नसासँग सन्दर्भ जोडेको समस्यामा सुधार भएको महसुस हुन्छ यो महिनामा। तपाईँले यो कुरा विचार गर्नुहोला। अलिकति मानसिक तनाव बढ्छ कि भन्ने सङ्केतका आधारमा तपाईँले अलिकति शान्त रहने कोसिस गर्नुहोला यो महिनामा। अनि सँगसँगै उपाय गर्ने क्रममा शान्त रहने कोसिस गर्नुहोला। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सबै महिलासँग राम्रो सम्बन्ध हुन्छ, खराब अवस्था छैन। प्रेम वा दाम्पत्य जीवनसँग सम्बन्ध जोड्ने हो भने बिछोडिएकोसँग फेरि मिलन हुन सक्ने सम्भावना रहेको छ। फेरि नयाँ जोस जागरका साथमा फेरि नयाँ तरिकाले नयाँ सम्बन्ध कायम हुन सक्छ, यो कुरा रहेको छ। र प्रयास गर्नुहोला, ग्रहले जुटाएको अवस्था हो, फेरि पनि तपाईँको सम्बन्ध राम्रो हुन सक्छ। डिभोर्स भइसकेको छ भने फेरि त्यस्तै किसिमको प्रस्ताव आयो, त्यस्तै किसिमको मन आयो भने आधा उधी उता चिनियो, आधा उधी आफूलाई चिनिसकियो होला, होइन, आफ्ना आफ्ना गल्ती भयो होला, त्यही पुरानै सम्बन्धलाई फेरि सुचारू गर्न सक्ने ग्रहले दिएको अवस्था हो यो। र प्रेम प्रसङ्ग पनि बिग्रिएर फेरि जोडिन सक्ने सम्भावना रहेको यो ग्रहले दिएको अवस्था हो। यसलाई आत्मसात गर्नुहोला। यो भाग्य चम्काउने किसिमको सम्बन्धको पुनर्नवीकरण गर्न सक्ने सम्भावना रहेको छ प्रेम वा दाम्पत्य जीवनमा भने। यात्राका दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यको काममा यात्रा हुन्छ अरे। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने साथीभाइ इष्टमित्रले तपाईँलाई सहयोग गर्छन् अरे। कृषि र सञ्चार क्षेत्रमा तपाईँका लागि विशेष राम्रो अवस्था रहेको छ भन्छ भने प्रयास गर्ने कुरामा पुरुषको सहयोगमा कामहरू प्रयास गर्नुहोला। तपाईँ महिला हुनुहुन्छ भने पनि पुरुषको, पुरुष हुनुहुन्छ भने पनि पुरुषकै सहयोगमा कामहरू गर्नुहोला। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ तपाईँ बिर्सिन्छ कि भुसुक्क बिर्सेर घमण्ड गरेर पशुसँग रिस उठेर यसरी कुरा बिग्रिन्छ कि भन्ने सङ्केत गर्दछ। विशेष सावधान हुनुहोला अनि परसेवा गर्नुहोला। अरू कसैको सेवा गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, नराम्रो नहोस् हुनका लागि हे भगवान भनेर अरूलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ अरे। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा साहित्यका कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। के काम गर्न खोज्दै हुनुहुन्छ त्यसको साइत कहिले छ, यो कुरा हामीले हरेक दिनको दैनिक राशिफलमा तुलसी गुरु युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ।
र भोलिको लागि आज नै दिउँसो 1 बजेतिर हामीले ती सबै कुराहरू राख्छौँ। राशिफलको बीचमा रहेको छ साहित्यहरू, यसरी साहित्य हेरेर काम गर्नुभयो भने भाग्य चम्कन्छ तपाईँको यो महिनामा। सँगसँगै थप अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ भन्ने मनसायले तपाईँले कुनै काम गर्न चाहनुहुन्छ भने शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रले तपाईँका लागि शास्त्रोक्त विधिबाट शुक्र ग्रहले तपाईँलाई यो महिनामा धनादि लाभ, धन आउने जाने पनि हुन्छ र लाभ पनि हुन्छ, सञ्चित रकम पनि जोगिन्छ भनेर बताउँदैछ भने फेरि स्थान परिवर्तन गरेर सुखम शत्रुनाश भन्दैछ। शुक्र ग्रहको मन्त्र पढ्नुहोला, राम्रै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। संसारको कुन कुनाबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई हाम्रो कुराहरू राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राशिफलहरू, विभिन्न कुराहरू, कुण्डली विश्लेषणहरू आउँछन् भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले तपाईँका जिज्ञासा सटिक रूपमा उत्तर हामीले दिने प्रयास गरिरहेका हुन्छौँ। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँले हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। र हामी चिना हेर्ने काम, वास्तु हेर्ने काम, विवाहको लागि जोडी खोज्ने काम र विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। यी विभिन्न साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग सम्पर्क गर्नुपर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा यही नम्बरमा वाट्सएप भाइबर पनि रहेको छ 9841405073। यो नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।